साथीहरू, अलि सुधार हुँदैछ, अनि सुधार हुँदैछ। बस्न चाहिँ आनन्दले सकिन्छ, उठेर हिँड्न चाहिँ यताउता गर्न चाहिँ चक्कर लागेर एकदम गाह्रो, विकनेस छ, एकदम मसल्स पेन भइरहेछ। यो हुँदाहुँदै मलाई एउटा बसिराख्दाखेरि मलाई धेरैचोटि सोध्नु भएको छ धेरैजनाले, त्यही भएर यो कुराको बारेमा अलिकति स्टडी गरेर तपाईँहरूलाई इन्फर्मेसन दिन चाहेँ है मैले। हाम्रोमा ठुलो डिबेट के छ भनेदेखि, जीवनजल खाँदैछु। हाम्रोमा एकदम ठुलो डिबेट के छ भनेदेखि जुन पाउरोटी हुन्छ नि, ब्रेड होइन, white bread, brown bread, multigrain bread अथवा आगोमा सेकेको रोटी खाएपछि क्यान्सर हुन्छ भन्ने कुराहरू चाहिँ सुनिरहेको हुन्छ अनि सोधिरहनु पनि भएको हुन्छ होइन। अनि त्यो कुरा चाहिँ कतिको छ त भन्ने कुरा म अलिकति रिसर्च गरेर मैले लिएर आएको छु होइन। खास जुन ब्रेडले होइन, पाउरोटीहरूले क्यान्सर बन्छ अथवा सेकेको रोटीले क्यान्सर बन्छ भनेर भनेको छ, डढेको रोटीले होइन, त्यसले के किन क्यान्सर बन्छ भनेर भनिन्छ त भन्दाखेरि त्यसमा एक्रिलामाइड बनेको हुन्छ। एक्रिलामाइड भनेको के हो भनेर सो तपाईँहरूलाई जिज्ञासा हुनुहुन्छ, त्यसको बारेमा थोरै कुरा भनिदिन्छु ल, थाहा पाउनुपर्छ। एक्रिलामाइड भनेको एउटा केमिकल हो जुन चाहिँ कुनै पनि खानेकुराहरू चाहिँ हाई टेम्परेचरमा चाहिँ 120 डिग्री सेल्सियसभन्दा माथि टेम्परेचरमा चाहिँ बनाउँदा हुन्छ नि, त्यो हिटमा बनाउँदाखेरि चाहिँ पकाउँदाखेरि चाहिँ बन्छ त्यो एक्रिलामाइड होइन। यो जस्तै फ्राई गर्ने, रोस्ट गर्ने, बेक गर्ने भन्छ नि, बेकिङ गर्ने, त्यस्तो बेलामा चाहिँ बन्छ होइन। अनि यसले के गर्छ त भन्दाखेरि खाने कुराहरूलाई चाहिँ ब्राउन कलर, जस्तै हामीले फ्रेन्च फ्राइज बनाउँदा कुनै पनि फ्रेन्च फ्राइज, मासु, कुनै पनि कुराहरू एकदम डिप फ्राई गऱ्यो भने ब्राउन कलर हुन्छ नि होइन, हो त्यस्तो हो, टाउको घुमायो। अनि त्यस्तो ब्राउन कलर दिने र एकदम क्रिस्पी बनाउने चाहिँ गर्छ होइन। अनि त्यसपछि यसले चाहिँ अब क्यान्सरको कुरामा चाहिँ यसलाई ल्याबोरेटरीहरूमा, ल्याब्सहरूमा चाहिँ होइन, एनिमल्सहरूलाई, एनिमल्सहरूलाई जनावरमा चाहिँ यो हाई डोजमा दिँदाखेरि चाहिँ क्यान्सर देखियो, तर अहिलेसम्म कुनै पनि खानामा हुने एक्रिलामाइडले चाहिँ खानामा बनेको एक्रिलामाइड र मान्छेमा भएको क्यान्सरमा केही रिलेसन देखिएको छैन अहिलेसम्म चाहिँ देखिएको छैन होइन। अनि अर्को भनेको चाहिँ यो चाहिँ प्रायः हामीले डिप फ्राइड गरेको कुराहरू पाउँछ। अघि पनि भने हामीले जस्तै होटलहरूमा खान्छौँ नि डिप फ्राइड गरेको समोसाहरू, अरू सबै कुराहरूमा चाहिँ यो पाउँछ। जस्तै समोसा अनि के हुन्छ अरू अरू के के हुन्छ जे होस् त्यो सबैमा पाउँछ है। अनि अर्को भनेको चाहिँ जस्तै अनि ब्रेडको कुरामा, ब्रेडमा आउँ है त। अब ब्रेडमा आउँदाखेरि ब्रेडमा एक्रिलामाइड हुन्छ, त्यो बेक गरेको हुन्छ, तर लङ टर्ममा हेर्दाखेरि, लामो लङ टर्ममा हेर्दाखेरि चाहिँ होइन, ब्रेड लामो समयसम्म हेर्दाखेरि चाहिँ ब्रेडमा भएको एक्रिलामाइडले चाहिँ अहिलेसम्म चाहिँ होइन कुनै पनि मान्छेमा क्यान्सर भएको चाहिँ देखिएको चाहिँ छैन कि होइन। अनि यदि तपाईँले कुनै पनि ब्रेड ब्यालेन्स मिलसँग खानुहुन्छ, जस्तै जुस अनि फ्रुट्स अनि प्रोटिनहरूसँग मिलाएर खानुहुन्छ भने it's fine होइन, कहिलेकाहीँ खाँदा केही फरक पर्दैन। अब यसमा चाहिँ ब्रेडहरूमा के फरक छ त भन्ने कुरा आयो होइन। जस्तै व्हाइट ब्रेड हामीले त बजारमा व्हाइट ब्रेड भन्छौँ, ब्राउन ब्रेड भन्छौँ, मल्टिग्रेन ब्रेड भन्छौँ होइन, होल विट ब्रेड भन्छौँ। अनि हामीलाई चाहिँ व्हाइट ब्रेडभन्दा अरू सबै राम्रो भन्ने लाग्छ, तर होइन, त्यसमा पनि फरक छ है। जस्तै मल्टिग्रेन ब्रेड र होल विट ब्रेड चाहिँ एकदम व्हाइट ब्रेडभन्दा एकदमै राम्रो हुन्छ होइन, एकदम राम्रो हुन्छ, कम्पेरिटिभली राम्रो हुन्छ। अब ब्राउन ब्रेडको कुरा गर्ने हो भने ब्राउन ब्रेड चाहिँ एउटा मेकअप गरे जस्तै हो कि होइन, त्यसलाई चाहिँ सजाएको जस्तो, त्यसमा चाहिँ चक्लेट अथवा कलर हालेर त्यसलाई ब्राउन बनाएको छ, व्हाइट ब्रेडलाई नै ब्राउन बनाएको हुन्छ। त्यही भएर तपाईँले ब्राउन ब्रेड खानुभयो भने टेस्ट अलिक बिटर बिटर खाले अलिक अर्कै खालको स्वाद हुन्छ कि ब्राउन ब्रेडमा। त्यही भएर ब्राउन ब्रेड र व्हाइट ब्रेड चाहिँ सेम हो होइन। हामी चाहिँ ब्राउन ब्रेड भनेको कस्तो हेल्दी भनेर खान्छ। मैले पनि यो स्टडी गरेपछि नै थाहा पाएँ कि ब्राउन ब्रेड र होल ब्रेड चाहिँ ब्राउन ब्रेड र व्हाइट ब्रेड चाहिँ सेम हो भनेर होइन। अब अर्को कुरा भनेको चाहिँ त्यही भएर अब हामीले फ्राइड कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु पर्यो, परहेज गर्नु पर्यो। अब त्यसपछि अर्को कुरा भनेको रोटीको कुरा गरौँ है। रोटी हामी तावामा बनाउँछौँ, आगोमा सेक्छौँ होइन, त्यसमा चाहिँ रोटी डढ्यो भने, डढेको रोटी खायो भने क्यान्सर हुन्छ भन्ने छ नि, मलाई कतिजनाले सोध्नु भएको थियो कि, अनि आज चाहिँ रेस्ट गरेको बेलामा यो कुरा लिएर आएँ। रोटी कस्तो हुन्छ भने रोटी तपाईँले आगोमा सेक्दा केही फरक पर्दैन, तर के हो त भने अझ के पनि सुनिन्छ त भन्दाखेरि ग्यासको केमिकल रोटीमा लाग्छ, रोटी त्यो केमिकलले क्यान्सर हुन्छ भनेर भन्छ। त्यस्तो केही हुँदैन। ग्यासको लिक्विड फर्म भनेको तपाईँको फायरमा चेन्ज हुन्छ, आगोमा चेन्ज हुन्छ, त्यसले ताप मात्र दिन्छ, त्यसमा केही केमिकल हुँदैन। तपाईँले ग्यासमै पकाएको रोटीमा सुँघ्यो भने ग्यास गनाउँदैन नि त होइन। त्यो हो, त्यो एउटा गलत, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एक मिनट है।
अनि अर्को कुरा, भिडियो सानो बनाउने भनेको ठुलै भयो है। अनि अर्को कुरा भनेको तपाईँको ब्राउन ब्रेड, के भन्छ, तपाईँको ब्राउन ब्रेड, तपाईँको रोटी बनाउँदाखेरि जुन हामीले सेक्दाखेरि डढ्छ नि, डढ्छ हो, त्यो डढेकोमा चाहिँ एक्रिलामाइड बन्छ कि। जुन डढेको कालो कालो पोर्सन हुन्छ नि, डढ्छ नि रोटी आगोमा सेक्दाखेरि, त्यसमा चाहिँ एक्रिलामाइड बन्छ। त्यो कारणले गर्दा त्यसले रिस्क हुन्छ भन्ने भएर हामीले त्यसलाई चाहिँ एभोइड गर्ने, सेक्ने, मजाले सेक्ने, पकाउने, आगोमा सेक्ने केही होइन, तर त्यो स्पोटहरू, त्यो कालो कालो धब्बा हुन्छ नि, डढ्छ नि, त्यो डढ्न दिनु भएन। त्यो डढ्न नदिएर खाँदाखेरि केही फरक पर्दैन। त्यही भएर ब्रेड पनि हामीले ब्रेड, पाउरोटी खानु हुँदैन, ग्लुटेन हुन्छ अथवा क्यान्सर हुन्छ भन्ने होइन, कहिलेकाहीँ ब्यालेन्स गरेर खानुहुन्छ साथीहरू। त्यही इन्फर्मेसन तपाईँहरूलाई दिउँ भनेर। अहिले क्यान्सरको ऊ पनि कति बढ्दो छ, अनि मलाई धेरै फ्रिक्वेन्टली सोधिराख्नु हुन्थ्यो कि, अनि आज चाहिँ अब रेस्ट गरेर बसिरहेको बेलामा केही जानकारी दिउँ भनेर म आएको साथीहरू। तपाईँहरूलाई केही जिज्ञासा लाग्यो भने मलाई म्यासेज गर्न सक्नुहुन्छ।